ल्होसार को यो पर्व चाहिँ अब प्राय हिमालयन भेगमा मात्रै नरहेर संसारका हरेक ठाउँमा चाहिँ हरेक देशमा यो अब आफ्नो आफ्नो देश अनुसार र प्रवेश अनुसारको संस्कार अनुसार पनि मनाउँदै आइरहेको चाहिँ हो। यो कुनै नयाँ नौलो कुरा त होइन। अब ल्होसार भन्ने शब्द आफैमा चाहिँ अब लो भनेको चाहिँ वर्ष अथवा वर्ग त्यसो पनि बुझ्ने भयो। सर भनेको नयाँ, ल्होसार भनेको नयाँ वर्ष अथवा न्यु इयर भनेर त्यसरी बुझिने भयो। हिमालयन भेगमा चाहिँ ल्होसार कहाँबाट कहिलेदेखि सुरु भयो भन्ने सन्दर्भमा चाहिँ भोट जब एउटा सांस्कृतिक हिसाबले स्थापना भयो, त्यसपछि धर्मको हिसाबले पनि यो स्थापना भइसकेपछि अब यहाँ चाहिँ एउटा मानिसलाई यो एउटा अङ्ग्रेजीमा भन्छ रेभोल्युसन, जुन प्रकारको क्रान्ति भयो त्यहाँ, जुन प्रकारको विकास हुँदै गयो, त्यो क्रममा विशेष गरेर चाहिँ यो कृषि काम गर्ने व्यक्तिहरू चाहिँ त्यहाँ ज्यादा भएको हुँदाखेरि चाहिँ अब त्यो व्यक्तिहरूलाई चाहिँ एउटा खुसियाली मनाउने अथवा एक प्रकारको सुख शान्तिको यो जुन माहौल बनाउने भनौँ न, त्यो खालको माहौल कसरी बनाउने भन्ने सन्दर्भमा चाहिँ अनि यो चाहिँ यो त्यहाँ चाहिँ प्रायः जस्तो अब कृषि के भन्छ अब यो चाहिँ कृषिको काम गर्ने भएको हुँदा त्यो व्यक्तिहरूलाई चाहिँ किसानहरूलाई चाहिँ कहिले समय हुन्छ भनेर भन्दाखेरि चाहिँ यो नालेबेली सबै काम सकिसकेर र अर्को काम सुरु हुनुभन्दा अगाडिको समय चाहिँ प्रमुख मानेर अनि त्यो बेलामा चाहिँ ठ्याक्कै यो के भन्छ अब त्यहाँको समय अनुकूल पनि एकदम जाडो महिना ठ्याक्कै सक्ने र गर्मी महिना सुरु हुने त्यो ऋतु परिवर्तन हुने समयलाई पनि भनौँ न, त्यसरी पनि एउटा समय हेरेर अनि यो सुरुमा चाहिँ त्यसरी ल्होसार मनाएको पाइन्छ। एउटा चाहिँ त्यो बेलामा सायद अब यो ज्योतिष पात्रो यो यति कुराहरूको चाहिँ खासै त्यो बेलामा कुरा तथ्य थिएन क्यारे। अब यो सुरुवात चाहिँ कसले गरेको भन्दाखेरि चाहिँ भोटको राजा, नवौँ राजा बुधे गुङ्गेल भन्ने त्यहाँको राजाले चाहिँ अनि त्यहाँको किसानहरूलाई चाहिँ एउटा खुसीमा जुमाउने अथवा चाहिँ रमाइलो मनाउने, एउटा खुसियाली मनाउनेको पर्वको रूपमा सुरुवाती गरेको एउटा रहेछ। त्यसलाई चाहिँ अनि ल्होसार भनेर पनि अथवा नयाँ वर्ष, अब अर्को भाषामा भन्यो भने नयाँ दिन, खुसियाली दिन भनेर त्यसरी सुरुवाती गरेको एउटा चाडपर्व रहेछ यो। अब पछिल्लो समयमा अब ज्योतिष पात्रो अलिकति विकास हुँदै गइसकेपछि अनि त्यो ज्योतिष पात्रो अनुसारले हेर्दाखेरि पनि फेरि त्यो समयलाई चाहिँ एकदमै उपयुक्त समय देखियो। किनभने यो ऋतु परिवर्तन हुने समय एउटा, अर्को भनेको चाहिँ तपाईँको यो सूर्यले चाहिँ अब यो पृथ्वी एक चक्कर लाउनलाई चाहिँ 365 दिन लाग्छ भन्ने अब तत्त्व पाएको छ, प्रमाण भएको छ होइन। त्यो हिसाबले अब 365 दिनमा यो ठ्याक्कै पृथ्वीले, सूर्यले पृथ्वी चक्कर लगाएर अर्को रन सुरु हुने दिन भनेर पनि त्यसरी मानेको छ। त्यो हिसाबले पनि यसलाई चाहिँ अब 365 दिनदेखि फेरि अर्को एक राउन्ड दोस्रो राउन्ड लाउने सुरु भएको हुँदाखेरि चाहिँ त्यसलाई पनि एउटा तत्त्व मानेर नयाँ वर्ष भनेर त्यसरी सुरु गरेको पाइन्छ। अर्को भनेको चाहिँ अब हाम्रो यो बोर्डमा चाहिँ विशेष गरेर अनि 12वटा यो जनावरको चिन्हलाई चाहिँ अनि वर्ग भनेर भनिन्छ होइन। त्यो चाहिँ अब मान्छेको जन्म जात त्यसरी 12वटा वर्गभित्रमा अब समेटिएको छ भनौँ न। त्यसलाई चाहिँ कसरी चाहिँ 12 निर्धारित गर्ने त अब समय अथवा चाहिँ वर्ग फेर्ने भनेर भन्दाखेरि चाहिँ त्यो के भन्छ र त्यो ऋतु परिवर्तन हुनु सँगसँगै अनि त्यो मान्छेको स्वभाव पनि परिवर्तन भएर जाने। त्यो स्वभाव परिवर्तन चाहिँ कसरी हुने रहेछ भनेर भन्दाखेरि चाहिँ अब त्यो समयको कुरा एक समयमा एउटा यो ब्रह्माण्ड घुम्ने समयमा अब त्यो ब्रह्माण्ड घुम्दै जाँदाखेरि चाहिँ यो 12वटा जनावरहरूको चाहिँ विभिन्न उसको रूप, उसको व्यवहार देखिएको र त्यही व्यवहार र त्यही रूपलाई चाहिँ जनावरलाई चाहिँ अनि यो 12वटा वर्गमा राखिएको भन्ने त्यो छ। त्यही स्वभाव अनुसारको मान्छेको स्वभाव परिवर्तन हुने भएको हुँदाखेरि चाहिँ अनि वर्ग त्यसरी फेर्छ भन्ने पनि राखिएको छ। अब टोटल चाहिँ हाम्रो अब बोट भाषा बोट यो पात्रो अनुसार हो भने चाहिँ 12वटा वर्ग छ। अब 12वटा वर्गलाई चाहिँ दुईवटा वर्गमा विभाजन गरिएको छ, 6वटा पुरुष र 6वटा महिला। र अहिले चाहिँ यसपालिको भन्ने हो भने चाहिँ अनि मे, फो अनि ता भनेको छ, तिनवटा कुरा भयो, मे, फो, ता। अब मे भनेको चाहिँ खास गरी चाहिँ धातु, यो 12वटा वर्ग चाहिँ 5वटा धातुमा विभाजन गरिएको छ। त्यो हुँदाखेरि चाहिँ यसपालिको अब ता भनेको जुन लो छ अथवा वर्ग छ, त्यो चाहिँ अब यो पाँचवटा पञ्चतत्त्वमध्ये कुनमा तत्त्वमा पऱ्यो भने आगो तत्त्वमा पऱ्यो। मे भनेको आगो, आगो तत्त्वमा पऱ्यो, मे भयो होइन, यो तल्लो चाहिँ अथवा यो गोरा वर्ग चाहिँ। त्यसपछि बिच दोस्रोमा आएर चाहिँ फो भनेको छ। अब यो फो भनेको चाहिँ के भनेको भन्दाखेरि चाहिँ पुरुष भनेको खासै। अब यो 12वटा वर्ग चाहिँ दुईवटा अब लिङ्गमा विभाजन गरेको छ भने त भनेको चाहिँ के पर्छ भने फोमा पर्छ। कसरी भन्छ भन्दाखेरि त्यो 12वटा कसरी विभाजन गरेको छ भने पुरुष महिला पुरुष महिला गरेको छ। अब वर्ग सुरु हुन्छ मुसादेखि, छिवा भन्छ, छिवा अनि लाङ छोडेर ताक, छि ता ढुक ता टे खी फो भनेर चाहिँ छवटालाई चाहिँ एउटा एउटा जम्प गरेर गएर छवटालाई चाहिँ पुरुष बन्ने भयो। त्यहाँदेखि यहाँ लाङ अनि यो यसरी चाहिँ डुल यसरी गरेर गर्दाखेरि चाहिँ अनि अर्को छवटालाई चाहिँ अनि पुरुष महिला भनेर गर्दाखेरि चाहिँ अहिलेको यो वर्षको गोरा वर्ग अथवा त वर्ग चाहिँ केमा पर्छ भन्दाखेरि चाहिँ यो छवटा मध्ये दुई विभाजनमा पुरुषमा पर्यो। पुरुष भनेको फो, फो भनेको चाहिँ दोस्रो शब्द फो भनेको चाहिँ पुरुष पर्यो। अनि ता भनेको त यसपालिको वर्ग भइगयो। अनि लो भनेको चाहिँ अनि लोसर अथवा नयाँ वर्ग। त्यही भएको हुँदाखेरि चाहिँ अनि मे फो ता लो भन्छ यसपालिको चाहिँ। मे तत्त्व आगो तत्त्व, आगो तत्त्व पर्यो होइन, त्यस पछाडि पुरुष पर्यो अनि गोरा वर्ग परेको हुँदाखेरि चाहिँ अनि नयाँ वर्ष परेको हुँदाखेरि चाहिँ मे फो ता लो। अनि त्यसमा अब अहिलेको हामीले मनाउँदै आइरहेको चाहिँ अब यो पात्रो अनुसार चाहिँ भन्ने हो भने चाहिँ चन्द्र पात्रो अनुसार हो भने लुनर क्यालेन्डर अथवा चन्द्र पात्रो अनुसार हो भने चाहिँ अनि 2153 को अब लोसर यसपालि मनाइरहेको छ। अर्को भनेको चाहिँ यो ठ्याक्कै वर्ग चाहिँ अब बुद्ध धर्मसँग जोड्दाखेरि चाहिँ यसलाई चाहिँ लोसर नमानेर विशेष गरेर विजयदशमी, हामीले जुन जसरी हिन्दूमा विजयदशमी मनाइन्छ यता पनि विजयदशमीको रूपमा मनाएको भन्ने पनि पाइन्छ। त्यो चाहिँ कसरी भन्दाखेरि चाहिँ शाक्यमुनि बुद्धको जीवन कालखण्डमा अब ठुल्ठुलो घटनाहरू घटेको हामीले चाहिँ अब विभाजन गर्ने हो भने चारवटा चाहिँ मूल उहाँको विभाजन मतलब त्यो चारवटा घटना चाहिँ मूल गनिन्छ। यद्यपि उहाँको धेरै अब घटनाहरू सबै अब होइन एउटा ऐतिहासिक नै छ, तर भए पनि चारवटा चाहिँ मूल गनिन्छ। त्यो चारवटा चाहिँ के भन्छ भने पहिला ऋद्धि शक्ति प्रदर्शन गरेको एउटा, दोस्रोमा अनि सगादावा अब अथवा के भन्छ बुद्ध पूर्णिमा भयो, तेस्रो उहाँले चाहिँ प्रथमचोटि संसारमा चाहिँ धर्म देशना गर्नुभएको, र चौथो भनेको चाहिँ देवलोकबाट फेरि पनि मनुष्य लोकमा अनि अवतरण भएको दिन भनेपछि चारवटा चाहिँ मूल चारवटा घटना भन्छ। अब त्यही प्रकारले अब हिन्दूहरूले चारधाम भने जस्तै बुद्ध धर्ममा पनि चारवटा मूल तीर्थस्थल चाहिँ मानिन्छ। लुम्बिनी एउटा, बोधगया दुईटा, सारनाथ तिनवटा र कुशीनगर भनेर चारवटालाई चाहिँ अनि चारवटा चारधामको रूपमा, अब चारधामकै रूपमा चाहिँ अब ठ्याक्कै जोड्दाखेरि मिल्छ मिल्दैन, तर त्यही प्रकारले प्रमुख तीर्थस्थलको रूपमा मानिन्छ, जहाँ चाहिँ बुद्ध शाक्यमुनि स्वयंले पनि यदि यो चारवटा तीर्थस्थलमा गएर प्रार्थना गर्नुभयो भने चाहिँ म स्वयंलाई प्रत्यक्ष भेटेको सरीकै हो भनेर चाहिँ उहाँले पनि त्यो सूत्रहरूमा उल्लेखित गरेको पाइन्छ। त्यस्तो भएको हुँदाखेरि चाहिँ अब यो अहिले ग्याल्पो लोसरको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ यो चारवटा उहाँको जुन जीवनीय घटना छ त्यो घटनामा ऋद्धि शक्ति उहाँले प्रदर्शन गरेको दिन पनि ठ्याक्कै यो अब ग्याल्पो लोसरको सातौँ हप्तादेखि सातौँ दिनदेखि अनि 15औँ दिनसम्मको एक हप्ता चाहिँ उहाँले चाहिँ अब ध्यानमा बसेर अनि ऋद्धि शक्ति प्रदर्शनद्वारा चाहिँ त्यहाँको तैत्रिकहरूलाई अब अबौद्धहरूलाई चाहिँ अनि पराजित गर्दै उहाँले चाहिँ त्यो आफ्नो एउटा शिक्षा मार्गदर्शन गराएको भन्ने एउटा घटना छ। र त्यो घटनालाई पनि यसमा यहाँ चाहिँ एउटा खुसियाली मनाएको या भनौँ न विजय मनाएको भन्ने तिथिले पनि कतिले चाहिँ त्यो गनिन्छ। र त्यही भएको हुँदाखेरि चाहिँ अहिले विशेष गरी हिमालयन बौद्ध धर्महरूले चाहिँ यसलाई नयाँ वर्ष भनेर मान्ने त छँदैछ, साथसाथै मूल चाहिँ यो ऋद्धि शक्ति प्रदर्शन गरेको तिथि हो भनेर त्यो तिथिलाई चाहिँ मूल जोड दिएर त्यो शब्दले चाहिँ प्रभाव परेर चाहिँ अनि यो मनाएको चाहिँ अब प्राय पाइन्छ। त्यही भएको हुँदाखेरि चाहिँ 3 दिन हामीले लोसर मनाए पनि चौथो दिनदेखि अनि मूल चाहिँ साधनामा गुम्बा प्रायः जस्तो साधनामा लागेर 15 दिनसम्म अथवा 8 दिनसम्म चाहिँ उहाँले यो साधना गरेर अन्तिममा अनि फेरि अब अभिषेक ग्रहण गरेर फेरि छुट्टी लिने अब त्यस्तोहरू पनि पाइन्छ। अब नयाँ वर्ष मनाइने अब जुन सुरुवाती छ त्यो सुरुवाती चाहिँ पहिला अब खुसियाली मनाउने अथवा एउटा जीवनलाई एउटा सुखद डोराउने एउटा सूत्रको रूपमा नै प्रयोग गरेको पाइन्छ। अब भोटमा चलेको लोसर चाहिँ त्यस्तै त्यस्तै कालखण्डमा विभिन्न लोसरहरू चाहिँ त्यहाँ चाहिँ सिर्जना भयो अथवा उत्पन्न भयो। भोटमा मूल चलेको लोसर भनेको चाहिँ चारवटा लोसर अब इतिहासमा पाइन्छ। पहिलो भनेको तोला कोङ्बो लोसर, त्यो चाहिँ भोटको पनि एउटा क्षेत्रमा मात्रै मनाइने कोङ्बो भन्ने जातहरूले मनाइने लोसर हो, कोङ्बो लोसर प्रथममा चाहिँ। त्यसपछि दोस्रो भनेको चाहिँ तोला लोसर, र अहिले अब चाहिँ हाम्रो नेपालमा अब चाहिँ तमु लोसर भनेर पनि चिनियो त्यसलाई, तोला लोसर भनेर दोस्रो भयो। अब तेस्रोमा चाहिँ अनि सोनम लोसर, यसलाई चाहिँ कृषि लोसर पनि भनेर चिन्न सकियो, सोनम लोसर। त्यसपछि र चौथोमा आएर ग्याल्पो लोसर भनेर मनाइन्छ। अब यो चाहिँ प्रत्येक महिनाको सुरुदेखि हुन्छ। यो दसौँ महिना, 11औँ महिना, होइन दसौँ महिना, 11औँ महिना, 12औँ महिना, अनि त्यसपछि चाहिँ पहिलो महिना भनेर त्यसरी चाहिँ महिनामा पनि अब चन्द्रपात्रो अनुसारको दसौँ महिनादेखि कोङ्बो लोसर, 11औँ महिनामा तोला लोसर, 12औँ महिनामा सोनम लोसर, अनि त्यसपछि अब नयाँ फेरि पहिलो महिनामा चाहिँ अनि अब नेपाली हो भने वैशाख भनेको जस्तै उहाँहरूको चाहिँ पहिलो महिनालाई चाहिँ चन्द्रपात्रोको पहिलो महिनालाई अनि मूल आधार मानेर त्यसरी लोसर सुरुवात गरेको पनि पाइन्छ। अब यसलाई चाहिँ यही नै नयाँ वर्ष हो र यहीदेखि चाहिँ संसार सुरु भएको भन्ने तत्त्व त पक्कै पनि संसारमा कसैले दिन सक्दैन होला। किन भन्दाखेरि अब संसार बनेको नै 450 लाख अगाडिको कुराहरू गर्छौँ होइन हामी, त्यो भन्दाखेरि त त्यो त अब धेरै टाढोको कुरा भयो संसार बनेको। अब नयाँ वर्ष भनेर भन्ने नै हामीले चाहिँ कस्तो त्यो केमा जोड्नु पऱ्यो भने यो 12 हिमालयन बेगमा हिसाब गर्दाखेरि चाहिँ यो 12वटा वर्ग कहाँनिर चाहिँ परिवर्तन हुन्छ त्यो एउटा। अर्को भनेको चाहिँ चन्द्रपात्रो अनुसारको अब यो चन्द्रपात्रोको यो जुन तत्त्व र यो जुन वर्ग अनि त्यसपछि मेवा पर्ख भन्नेहरू हुन्छ, यो चारवटाले नै विज्ञान ज्योतिष विज्ञानलाई अब बढावा दिएको छ भनौँ न। त्यो हुँदाखेरि त्यसको आधारमा पनि यो लोसर चाहिँ अब त्यसरी मनाउँदै आएको पाइन्छ। र अर्को भनेको चाहिँ अनि बौद्ध धर्मसँग अब शाक्यमुनि बुद्धको जीवनीसँग यो ऋद्धि शक्ति प्रदर्शन गरेको तिथिलाई पनि प्रमुखको रूपमा मानेर त्यसरी चाहिँ मानेको पाइन्छ। त्यसरी चाहिँ ग्याल्पो लोसर भनेर भनेको पाइयो एउटा चाहिँ। अब ग्याल्पो लोसर भनेर ग्याल्पो भनेको चाहिँ किन जोड्यो भन्ने शब्द प्रयोग अब फेरि प्रश्न आउन सक्छ। ग्याल्पो भनेको चाहिँ खासै राजा भनेको हो। अब यसको पनि दुईवटा व्याख्या गरिएको छ। एउटा चाहिँ राजाको लोसर भनेर मानेको छ अथवा प्रमुख लोसर पनि भनेर मानेको होइन राजा। अर्को भनेको चाहिँ ग्याल भनेको चाहिँ जित भएको भनौँ न, अब विजय भएको, विजय भएको र त्यही हिसाबले मनाएको हुँदाखेरि चाहिँ विजय भएको लोसर भनेर पनि व्याख्या गरेको पाइन्छ है। अब त्यो कुन चाहिँ सही हो अब त्यो चाहिँ फेरि हामीले अब प्रश्नको विषय नै छ त्यो। त्यो हुँदाखेरि चाहिँ अब मूल चाहिँ अहिले यहाँको अब त्यो शब्द आफैको व्याख्या चाहिँ के हुन्छ भने ग्याल्पो भन्दाखेरि चाहिँ राजा भनेर जानिन्छ। त्यो हुँदाखेरि चाहिँ अब अहिले चाहिँ राजाले मनाउने लोसर भनेर पनि व्याख्या गरेको पाइन्छ, तर त्यस्तै त होइन होला। अब त्यो समयमा त्यो कालखण्डमा अब किन त्यो शब्द प्रयोग गर्यो भन्ने कुरो त छँदैछ, तर अब ग्याल्पो लोसर भनेको चाहिँ खास गरी चाहिँ राजाको लोसर भनेर चाहिँ शब्द पुग्न जान्छ। अब यो लोसर मनाउने तरिकामा चाहिँ ग्याल्पो लोसर मनाउने तरिकामा चाहिँ कस्तो छ भने अब योभन्दा अगाडि प्रिपेरेसनको दिन एउटा आउँछ, जसलाई चाहिँ अब पुरानो वर्षको अन्तिम दिन भनौँ न, पुरानो वर्षको अन्तिम दिन चाहिँ अब लगभग तयारी गर्नको लागि एक दिन छुट्याइन्छ। त्योभन्दा पनि अगाडि एक दिन चाहिँ पुरानो वर्षको जति पनि दुःख पीडा समस्याहरू छ त्यो समस्याहरू चाहिँ हटाउनका लागि चाहिँ एउटा कार्यक्रम गर्छ। अब मूलभूत रूपमा गुम्बाहरूमा या चाहिँ सामुदायिक रूपमा चाहिँ के गरिन्छ भन्दा त्यो तिथि अथवा त्यो कार्यक्रम गर्नुभन्दा पनि अगाडि अनि एक दिन या दुई दिन अनि अझै पनि अलिकति विशाल रूपमा गर्ने भने 3 दिनसम्म चाहिँ अनि वज्र किलाएको पूजाहरू, दशकरा फ्याँक्ने पूजाहरू पनि गरिन्छ। यो 9वटा प्रकारको गेडागुडीहरू अथवा किनभने अब भोटमा त्यो प्रकारको कृषिको काम मात्रै हुने भएको हुँदाखेरि चाहिँ त्यही गेडागुडी अन्नबाली नै हालेर बनाउने भयो। विभिन्न प्रकारको अन्नबाली विशेष गरेर चाहिँ 9वटा चाहिँ पुग्नै पर्ने भन्ने छ। 9 प्रकारको गेडागुडी अन्नहरू हालेर अनि पकाएपछि अनि त्यो भित्र चाहिँ फेरि अर्को विभिन्न त्यो आँटाको डल्लो बनाएर मोमो जस्तो बनाएर त्यो बिचमा चाहिँ अनि कोहीमा खोर्सानी हाल्ने, कोहीमा नुन हाल्ने, कोहीमा कोइला हाल्ने, कोहीमा रुई हाल्ने, कोही चाहिँ खाली हालेर पठाइदिने हाल्ने गरेर विभिन्न प्रकारको। अब कतिले चाहिँ त्यही डल्लो नै 9वटा बनाउनुपर्छ भन्ने पनि छ। तर अब गुथुक भनेको चाहिँ खास गरी चाहिँ ग्यारागुरी 9 प्रकारको हाल्ने, त्यो सदस्य अनुसारको त्यो डल्लो बनाएर हाल्ने पनि हुन्छ। त्यो भएको हुँदाखेरि चाहिँ त्यो डल्लो हाल्ने र त्यो चाहिँ किन विशेष हालिन्छ भन्दाखेरि चाहिँ थुक्पा पाकिसकेपछि अब आफ्नो आफ्नो प्लेटमा हालेर खाने क्रममा चाहिँ कसलाई कस्तो प्रकारको डल्लो, कुन चाहिँ डल्लो पर्छ, अब कोइला डल्लो पर्छ कि रुई पर्छ कि खोर्सानी पर्छ कि नुन पर्छ कि, त्यही प्रकारको। अनि उसलाई चाहिँ एउटा ख्याल ठट्टा मजाकको रूपमा गर्ने र भनेपछि अब तिमीले कालो पऱ्यो भने ल तिम्रो मन चाहिँ एकदम कालो कोइला जस्तो रहेछ है भनेर ख्याल ठट्टा गरेर जिस्काउने उसलाई। अब नुन पऱ्यो भने ए ल तिम्रो मन चाहिँ एकदमै तितो रहेछ है भनेर चाहिँ त्यो प्रकारले आएर जिस्काउने। अब खोर्सानी पऱ्यो ल तिमी चाहिँ एकदम मन नराम्रो रहेछ है, एकदमै रिसालु रहेछ, खोर्सानी जस्तै पिरो रहेछ भनेर त्यसरी एउटा जिस्काउने होइन। त्यो प्रकारले एउटा जिस्काउने एउटा न्यु बनाउने एउटा तत्त्वको रूपमा चाहिँ त्यो एउटा नौवटा नभनौँ त्यो डलर बनाएर हाल्ने रहेछ। त्यसले चाहिँ त्यो चाहिँ विशेष किनभने अब एक वर्ष पुरै आफ्नो जीवन चाहिँ अब दुःख र पीडा समस्यामा किसानमा नै बिताएको हुँदा त्यो एक दिन चाहिँ अब ख्याल ठट्टा गरेर त्यो सबै भुलाउने, बिर्सिने र एउटा खुसियाली। त्यस पछाडि अब नमगाङ भन्ने आउँछ, जब औँसी भनौँ न। अब औँसीको दिनमा चाहिँ अनि अब पूर्व तयारी गर्ने दिन हुन्छ। अब भोलि लोसर हो। अब भोलि लोसर भइसकेपछि भोलि चाहिने जति पनि के भन्छ अब सामग्रीहरू छ त्यो सबै आज नै तयारी गर्ने। जस्तै अब खप्से चाहिन्छ होला, बिस्कुट चाहिन्छ होला, अब अहिलेको समयमा भने फलफुल चाहियो, जुस चाहियो, भोलि चाहिने जति पनि काजु बदम इत्यादि जति पनि चाहिने छ सबै आज बेलुका नै तयारी गर्ने अनि घर सरसफाइ गर्नेदेखि लिएर सबै तयारी गरेर अनि छोपाहरू, छोपा भन्छ अब त्यो अर्पण गर्ने कुरा सबै त्यो डेकोरेसन्स सबै मिलाइसकेर अनि आज अब आजको दिन त्यसो सकिन्छ। अब भोलि मूल अब लोसर सुरु चाहिँ अब लोसरकै दिन चाहिँ अब के गरिन्छ त भन्ने कुरा, चाहे त्यो कोङ्बो लोसर होस्, चाहे त्यो तोला लोसर होस्, चाहे त्यो सोनम लोसर होस्, चाहे त्यो ग्याल्पो लोसर होस्, अब सुरुवाती दिन सुरुकै दिनमा चाहिँ पहिलो दिनमा चाहिँ अब कसरी दिन सुरु गर्छ त, बेलुका सुतिन्छ, त्यहाँबाट बिहान उठिसकेपछि कति बजी उठ्ने र त्यहाँदेखि के गरिन्छ भन्ने कुरा चाहिँ मूल प्रमुख रह्यो। अब बिहान उठ्ने चाहिँ प्रायः जस्तो चाहिँ अब 5 बजी भनिन्छ, किनभने 5 बजीको समय चाहिँ एकदमै समय सफा, प्रदूषण नभएको, हाम्रो मन मस्तिष्क पनि एकदमै त्यो बेलामा सन्तुलनमा रहेको, एकदमै शान्त भएको र कुनै पनि रिस, राग, मोह, घमण्ड, ढाह, ईर्ष्या इत्यादि नकारात्मक विचारले नघेरेको भनौँ न, नछुएको त्यस्तो खालको एउटा पल चाहिँ हुने भएको हुँदाखेरि चाहिँ अब त्यो पलमा उठेर सबभन्दा अगाडि आफ्नो अब ध्यान गर्ने छ भने एकछिन ध्यान गर्ने रह्यो, अब 1 मिनट 2 मिनट 3 मिनट जति बज्छ। त्यहाँदेखि उठेर अब आफ्नो अब भनौँ न स्नान गर्ने छ कि हातमुख धुने छ कि के छ सबै गरिसकेपछि अनि त्यहाँबाट आफ्नो नयाँ लुगा लगायो अनि नयाँ पुरै लुगा पहिरन र सबै ओरिसकेपछि त्यहाँदेखि गएर अनि अब पहिलाको समयमा भने कुलो भन्छ होइन, धाराबाट नै कुवाबाट पानी लिएर आउनु पर्यो। अब अहिले हो भने चाहिँ अब आफ्नो फिल्टर पानी छ या कति चोखो पानी होस्, चोखो शुद्ध पानी हुनु पर्यो, जहाँ चाहिँ किरा मरेको नहोस्, जहाँ चाहिँ किरालाई हानि पुग्ने खालको पानीहरू नहोस्, त्यो चोखो र शुद्ध पानी चाहिँ हामीले त्यहाँबाट लिएर अनि पानी चढाउने कुरा रह्यो। त्रिरत्नलाई पानी चढाउने कुरा अथवा अन्य चढाउने कुराहरू के के छ, फलफुल चढाउने होला, धुप चढाउने होला, दीप चढाउने होला होइन। त्यसपछि अब त्यहाँ चाहिँ अब के भन्छ पिउने कुराहरू पदार्थहरू चढाउने होला, खाने भोजनहरू चढाउने होला, सबै कुरा चाहिँ त्यहाँ चढाएर अनि सुरुवाती भयो, त्यो भयो। त्यस पछाडि अनि अलिकता अझै पनि अब आफूले गर्नु सक्ने खालको सम्भावना भएको खालको या आफूले जान्छ भने चाहिँ अनि बिहान साङ्रो सेर्केम भन्छ। साङ्रो सेर्केम भनेको चाहिँ के हो भने साङ भनेको चाहिँ खास चाहिँ अब हामीले भन्दाखेरि साङ भन्दाखेरि धुप भनेर भने बुझिन्छ खास चाहिँ, तर खास चाहिँ त्यो धुप चाहिँ के को लागि गर्ने रहेछ भने शुद्धिकरणको लागि गर्ने रहेछ। अब शुद्धिकरण चाहिँ दुई प्रकारको शुद्धिकरण, एउटा भौतिक अब घर शुद्धिकरण गर्ने अथवा बाहिरी शरीर शुद्धिकरण गर्ने, एउटा चाहिँ आफ्नो सोच अथवा विचार शुद्धिकरण गर्ने। अनि त्यस्तो भएको हुँदाखेरि चाहिँ त्यो साङले चाहिँ दुइटै कुरालाई चाहिँ नि शुद्धिकरण गर्नुमा टेवा पुग्छ भन्ने विश्वास रहेको हुँदा त्यो पहिला चाहिँ अब साङ पूजा गरेर अनि त्यो शुद्धिकरण गर्ने। त्यस पछाडि त्यहाँ चाहिँ श्रीकेम भन्ने आउँछ। अब श्रीकेम भनेको चाहिँ विशेष गरेर अनि माथि त्रिरत्नदेखि लिएर त्रिकायदेखि लिएर अनि यो संसारमा रहेको देवी देवता सिमी बुमे सबैलाई एउटा अमृतको रूपमा चढाउने, एउटा भोजनको रूपमा चढाउने एउटा पदार्थ हो र त्यो सिरकेम चढाउने। सेरकेम भन्ने दुईवटा शब्द हुन्छ। सेर भनेको चाहिँ एउटा भोजन, केम भनेको चाहिँ पिउने पदार्थ, खाने र पिउने कुरा। अब त्यहाँको अब त्रिरत्नदेखि लिएर त्रिकायदेखि लिएर मुनि सिमी बुमे देवी देवता नाग नागिनी र नर्गसम्मलाई एउटा सङ्कल्प गरेर चढाउने एउटा विधि हुन्छ। त्यो चढाउने कुरा रह्यो, त्यो चढाउने भयो। त्यस पछाडि अनि ठुई पनि भन्छ, अझै पनि स्नान गर्ने, अब घर स्नान गर्ने भनौँ न, अब त्यसलाई चाहिँ अब ठुई भन्छ। त्यो ठुई पूजा पनि गर्ने त्यहाँ। र त्यस पछाडि अनि त्यहाँदेखि अनि आफ्नो शुद्धिकरण गरिसकेपछि त्यहाँबाट आफ्नो सोच, आफ्नो विचार अनि त्यसपछि प्रार्थनाहरू त्यहाँबाट गरेर त्यसपछि त्यहाँबाट अन्त गराउने एउटा आफ्नो घरको पूजा रह्यो। त्यस पछाडि अनि सुरुमा अनि के गर्ने रहेछ भने अनि आफ्नो मूल गुरु छ भने चाहिँ मूल गुरुको दर्शन जाने भनेपछि त्यहाँ चाहिँ, किनभने अब गुरुबाट नै हामीले शिक्षा लिने र गुरुबाट नै अभिषेक लिने, त्यो शिक्षा र अभिषेक लिएको कारणले गर्दाखेरि भोलि म बुद्ध हुने पनि त्यही कारणले हुन सक्ने भएको हुँदाखेरि चाहिँ गुरु चाहिँ सर्वश्रेष्ठ। त्यस्तो भएको हुँदाखेरि चाहिँ बुद्ध धर्ममा तिनवटा स्थान चाहिँ एकदम अमूल्य मानिन्छ, गुरु अनि त्यसपछि बुबा आमा। ती तिनजनालाई चाहिँ आफ्नो आफ्नो एउटा श्री झुकाउने या ढोक वन्दना गर्ने या धन्यवाद स्वरूपको एउटा पात्र भएको हुँदाखेरि चाहिँ उहाँ तिनजनालाई चाहिँ अनि यहाँनिर चाहिँ अब भेटघाट गर्ने, एउटा आशीर्वाद लिने, सल्लाह सुझाव लिने यो गर्ने रहेछ। त्यहाँदेखि चाहिँ आएर बल्ल अनि आफ्नो घर परिवारमा चिया खाने हुन्छ कि अब त्यहाँ के छ अब पिउने कुराहरू होइन, त्यो गरेर पहिलो दिन चाहिँ अनि आफ्नै घरभित्रमा परिवार मात्रै अब खुसियाली मनाउने दिन रहेछ एउटा चाहिँ। अब यसमा भोटमा चाहिँ एउटा शब्द के पनि जोडेको छ भने अनि लामा लोसर भन्छ यसलाई चाहिँ, पहिलो दिनलाई चाहिँ। लामा लोसर भन्नुको अर्थ के हो भने आफ्नो गुरु, लामा भनेको चाहिँ गुरु, गुरुलाई दर्शन गर्ने, त्यो बाहेक बाहिर जाँदैन। त्यसले गर्दाखेरि दोस्रो पहिलो दिन चाहिँ लामा लोसर, यो पहिलो दिन सक्यो। अब दोस्रो दिनको लोसरमा चाहिँ अनि बिहान उठेर यो प्रक्रिया त सेम नै भयो। जहाँ चाहिँ अब लामा दर्शन गर्नु जान्थ्यो त्यहाँबाट चाहिँ अनि लामा दर्शन हिजै गरिसकेको हुन्थ्यो। अब दोस्रो दिन बल्ल ग्याल्पो लोसर भन्ने दोस्रो दिन सुरु भयो, त्यो चाहिँ बल्ल राजाको शब्द प्रयोग भयो त्यहाँ चाहिँ। अब तेस्रो दिनमा आउँदाखेरि चाहिँ अनि बल्ल नि आफ्नो देश हो भने देश, त्यस देश छैन भने जिल्ला, जिल्ला छैन भने गाउँपालिका, गाउँपालिका पनि छैन भने अनि गाउँ, आफ्नो गाउँ हुन्छ नि, आफ्नो गाउँको मान्छे सबै एक ठाउँमा भेला भएर सांसारिक देवी देवता सिमीभूमि नाग नागिनी यिनी सबैलाई चाहिँ अनि छाङ सिर्केम तोर्मा चढाएर आवश्यकता सबै कुरा चढाएर उहाँहरूलाई चाहिँ अनि पुछ्ने भनौँ न, उहाँहरूलाई चाहिँ एक प्रकारको पाल्ने, उहाँहरूलाई चाहिँ एक प्रकारको शान्त बनाउने, ताकि भोलिको दिनमा हाम्रो यो गाउँमा, यो जिल्लामा, यो देशमा, विश्वमा नै केही कार्यहरू गर्दाखेरि उहाँहरूको केही पनि बाधा अर्चना नआओस् भनेर चाहिँ यो एक वर्षको लागि उहाँहरूको लागि अनि एउटा पुजहरू गर्ने तेस्रो दिन भयो। अनि तेस्रो दिनदेखि बल्ल अनि अब आफ्नो अब छिमेकी जाने, अब के भन्छ छिमेकीहरू आफ्नो घरमा आउने या आफन्तहरू आफ्नो घरमा आउने, आफू आफन्तको घरमा जाने, त्यसरी चाहिँ सिलसिला बल्ल तेस्रो दिनदेखि सुरु हुने रहेछ। अब हामीले लोसर मनाउने क्रममा फेरि अर्को भनेको चाहिँ हामीले लुङदर लगाउने अथवा जोदर, दुईवटा शब्द आउँछ, एउटा जोदर एउटा लुङदर भन्छ। जोदर भनेको चाहिँ तपाईँको पञ्चरङ्गको पनि हुन्छ, अब एउटै रङको पनि हुन्छ, त्यो चाहिँ एउटा डन्ठीमा सिधै राख्ने कुरा रह्यो। अनि अर्को लुङदर भनेको चाहिँ त्यहाँ तपाईँको पञ्चरङ्गकै हुन्छ त्यो पनि, अथवा एउटै रङको पनि हुन्छ, त्यो चाहिँ डोरीमा सिधा टङ्गाउने चाहिँ भयो, लामो टङ्गाउने चाहिँ भइसकेपछि लुङदर र जोदर भन्ने दुईवटा हुन्छ। अब पहिलातिर हो भने चाहिँ लुङदर चाहिँ प्रायः घरमा लाउने चलन छैन रहेछ। लुङदर भनेको चाहिँ प्रायः जस्तो चाहिँ अनि झरनातिर, अलिकति हावा राम्रो चल्ने डाँडातिर, त्यसपछि चराचुरुङ्गीहरू पनि ज्यादा आवत जावत नगर्ने, अलिकति खुल्ला उच्च ठाउँमा सफा ठाउँमा टाङ्ने चलन चाहिँ रहेछ सुरुदेखि नै पहिलातिर चाहिँ। त्यो चाहिँ लुङदर भयो। अब जोदर चाहिँ प्रायः जस्तो हुन त डाँडामा पनि लाउने चलन त छँदैछ, तर जोदर चाहिँ प्रायः जस्तो अनि त्यो बेलामा घर घरमा लाउने चलन चाहिँ रहेछ पहिलादेखि नै। अब यो चाहिँ सुरुवाती कहाँबाट भन्ने एउटा प्रश्न जोड्दाखेरि चाहिँ यो सुरुवाती चाहिँ पहिला भोटमा बुद्ध धर्म फैलिनुभन्दा अगाडि नै भोट चाहिँ अनि एउटा बोन धर्म त्यहाँ प्रभाव परेको देश भएको हुँदाखेरि अथवा त्यहाँ चाहिँ बोन धर्म फैलिएको देश भएको हुँदाखेरि चाहिँ बोनहरूले चाहिँ अनि यो जोदरहरू पञ्चरङ्गको कुराहरू चाहिँ धेरै प्रयोग गर्ने रहेछ क्या।
अब त्यो पछि गुरु पद्मसम्भव जब भोटमा आउनुभयो र गुरु पद्मसम्भवले यो जति पनि त्यो कुसंस्कारहरूलाई चाहिँ हटाउँदै गर्दाखेरि चाहिँ सबै हटाउन सक्यो, सबै कुराहरूको एउटा निवारण अथवा उपाय निक्ल्यो। तर यो एउटा लुङदरको चाहिँ अनि खासै विरोध गर्नलाई पनि त्यसको विरोध खासै केही देखेन, किन लुङदर लाउँदाखेरि केही असर परेन त्यो जोदर राख्दाखेरि। अब नराखौँ भने पनि राखौँ भने पनि त्यसको फेरि राखेको नि अर्थ देखेन। त्यस्तो भएको हुँदाखेरि चाहिँ अब हरेक कुरा त अब हटाउनै पर्छ भन्ने पनि छैन, त्यसलाई उपाय के निकाल्दा भन्दाखेरि चाहिँ त्यसमा चाहिँ नि गुरु के अरे यो जति पनि मन्त्रहरू छ अथवा आयु प्रार्थनाहरू छ त्यो प्रार्थना छापेर राखियो भने त्यो राखिएको पनि अर्थ देखियो र उहाँहरूको जुन संस्कार अथवा चलिआएको जुन त्यो पञ्चरङ लाउने जुन चलन छ त्यो पनि हटाउनु परेन। त्यस्तो भएको हुँदाखेरि चाहिँ उहाँहरूको धर्मलाई पनि सम्मान भयो, यता धर्म यताको पनि अर्थ रह्यो भनेर अनि त्यसरी चाहिँ जोदर र लुङदर चाहिँ सुरुमा त्यसरी गरेको पाइन्छ हामीले। त्यो लुङदर चाहिँ अनि अब घर घरमा राख्ने चलन, पहिला पनि पञ्चरङको कलर राख्ने चलन थियो भने त्यसलाई नै जोदरको रूपमा राखियो। र त्यो राख्नु चाहिँ अब कहिले राख्नुपर्छ भन्ने प्रश्नमा चाहिँ यो चाहिँ अब लोसरको समयमा राख्ने चाहिँ अब हाम्रो एउटा एक प्रकारको चलन चल्तीमा आएको हो। तर वास्तवमा त्यो जोदर च्यातिसक्यो या पुरानो भइसकेपछि कुनै पनि समयमा फेर्नु पाइयो। तर फेर्दाखेरि चाहिँ त्यो बेलामा अनि त्यो फेर्नु मिल्ने र नमिल्ने भन्ने हुन्छ। फेर्ने नमिल्ने चाहिँ महिनाको एउटा दिन आउँछ, भादेन भन्ने हुन्छ। त्यो बाहेक अरू अन्य टाइममा जहिले फेर्दा पनि हुन्छ भनेको छ त्यो लुङदर चाहिँ, लुङदर र जोदर चाहिँ। तर भए तापनि अब हाम्रो चाहिँ कस्तो भयो भने वर्ष दिन सुरु हुँदाखेरि सुरुकै दिनमा हाल्ने एउटा चलन आइरहेको हुँदैन, सुरुमा मात्रै हाल्नु मिल्ने हो कि न अरू टाइममा नमिल्ने हो कि भन्ने खालको एउटा जिज्ञासा हुनु स्वाभाविक कुरा हो। तर वास्तवमा त्यो चाहिँ जहिले हाल्दा पनि हुन्छ, तर त्यो कपडा च्यात्यो भने जति बेला फेर्दा पनि भयो, अथवा चाहिँ तपाईँको पूजापाठ या अब चिन्ह हेरेपछि कहिले कहिले लुङदर लाउनु पर्ने रहेछ, जोदर लाउनु पर्ने रहेछ भन्ने खालको पनि आउँछ। ज्योतिष पात्रो अनुसार हेर्ने हो भने चिन्ह हेर्दाखेरि त्यस्तो आयो भने त्यो बेलामा पनि फेर्नु चाहिँ मिल्यो। र मूलभूत रूपमा यो लुङदर र जोदर राखेको फाइदा चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो जीवन जिउँदाखेरि चाहिँ एक वर्षभित्रमा अब त्यो चिन्ह अनुसार भन्ने हो भने चाहिँ अनि चार प्रकारको कुराहरूले चाहिँ हाम्रो शरीरलाई बाँध्दो रहेछ अथवा सम्हाल्दो रहेछ भनौँ न। त्यो चारवटा कुरा चाहिँ अनि कमजोर हुँदै गयो भने हामीलाई असर पर्दो रहेछ। एउटा आयु, एउटा आफ्नो स्वास्थ्य, एउटा भनेको चाहिँ अनि आफ्नो शक्ति पावर, अनि एउटा भनेको चाहिँ आफ्नो भाग्य, अब के भन्छ भाग्य भनौँ न। त्यो हुँदाखेरि यो प्रकारको चारवटा मूलभूत हाम्रो यो घटना राख्ने हुँदाखेरि चाहिँ यदि तपाईँको आयुमा समस्या आयो भने पनि तपाईँलाई घाटा हुने भयो, समस्या पर्ने भएको हुँदाखेरि चाहिँ आयु लम्काउनुको लागि पनि हाम्रो जोदर लुङदर लाउन मिल्छ। त्यो नयाँ वर्ष भन्नु नै केही कुरा गर्ने अवसर हो। त्यो अवसरलाई चाहिँ अनि म राम्रो गर्छु, अरूको लागि सहयोग पुग्ने काम गर्छु, परोपकारी कार्यहरू म गर्छु अथवा विचार परोपकारी विचार म उत्पन्न गराउँछु भन्ने खालको विचार एउटा बोक्नु र पछि हामीले एकचोटि फर्केर पछि पनि हेर्ने र मैले पोहोर साल यो एक वर्षको अन्तरालमा मैले के के कामहरू गरेछ र के के कामहरू चाहिँ मैले बिगारेछ, नराम्रो काम र बिगारेको कामहरूलाई मैले चाहिँ त्यसलाई सुधार्ने र राम्रो काम छ भने त्यसलाई चाहिँ थप्दै बनाउन विकास गर्दै लाने गर्नु सक्नुभयो भने चाहिँ अनि नयाँ वर्षको साँच्चीकै राम्रो हुन्छ भनौँ न, नयाँ वर्षको अर्थ आउँछ। त्यस्तो भएको हुँदाखेरि यहाँ यो बोधि टिभी हेरिरहनु हुने सम्पूर्ण श्रद्धालु भक्तजन अथवा चाहिँ अब यो आमा बाउ दाजुभाइ दिदी बहिनीहरूमा सर्वप्रथम त यो मेफो तलो 2153को ग्याल्पो ल्होसारको धेरै धेरै शुभकामना र टसी दिलेक नमस्ते टक्राउन चाहन्छु र साथसाथै हजुरहरूले आफ्नो नयाँ वर्ष अर्थपूर्ण बनाउन सकोस्, स्वस्थ रहोस् र यहाँबाट धेरैभन्दा धेरै तपाईँले चाहिँ लाभ प्राप्त गर्न सकोस् यो वर्षमा भनेर चाहिँ प्रार्थना गर्न चाहन्छु। धन्यवाद।